नमस्ते अनि यहाँहरूलाई साउन महिनाको पहिलो सोमबारको कल कान्तिपुर एपिसोडमा धेरै धेरै स्वागत छ। अनि यस देशव्यापी रूपमा अनि जता जता नेपालीहरू बस्नुभएको छ उहाँहरूको पनि जमातमा हुँदाहुँदै कल कान्तिपुरमा पनि श्रावण लागिसकेको छ।
यस, एब्सोल्युटली। हरियो र पहेँलो भएर हामी यहाँ आइसकेको पनि छौँ।
यस,
The NS duo is back र श्रावणको पहिलो सोमबार निकै नै विशेष पनि हुन्छ सबैजनाको लागि, होइन? र धेरैजनाले चाहिँ विभिन्न पूजाआजा गरेर व्रत पनि बस्नुहुन्छ र निलमको पनि मैले आज बिहानदेखि इन्स्टाग्राम स्टोरिजहरू पनि देखिरहेको थिएँ, होइन? विभिन्न मन्दिरहरू पनि घुम्दैछौ। So tell us about it. First of all त मन्दिरहरू खुल्ला थियो कि थिएन र अल्सो तिम्रो पनि के छ अब आज पूजाआजा व्रत विशेष?
ओके, सो आज पक्कै पनि अब श्रावण महिना यत्तिकै स्पेसल होइन, त्यही माथि सोमबार भनेपछि अब स्पेसल नै रहने गर्छ। सो अब सोमबारको दिन स्पेसली व्रत भनेपछि अब हाम्रो कम्युनिटीमा कस्तो छ, फिमेल ओरिएन्टेड होइन, अब महिलाहरूले नै हुन पनि हो, धेरै जस्तो व्रतहरू महिलाहरूले नै राख्नुहुने गर्नुहुन्छ होइन।
Yeah.
तर सोमबार एउटा श्रावण महिनाको सोमबार चाहिँ यस्तो दिन रहेको छ जुन चाहिँ अब महिला पुरुष नभनिकन हामी सबैजनाले चाहिँ मिलेर आराध्य देव महादेवको चाहिँ व्रत बस्ने गर्नुहुन्छ होइन।
श्रावण चाहिँ
धेरै जसो पुरुषहरूले पनि स्पेसली अरू बेला उहाँहरूले खासै मतलब हुँदैन, तर यो दिनमा चाहिँ यो महिना चाहिँ उहाँहरूले चोखो रहने अरू व्रत बस्ने धेरै नै प्रचलन रहेको छ। सो त्यसै गरी अब मैले पनि योपालि चाहिँ व्रत राखेको छु होइन, because योपालि अर्को स्पेसल के परेको छ भन्दाखेरि 5वटा सोमबार, यो चाहिँ एभ्री इयर चाहिँ पर्दैन, चारवटा चाहिँ युजली परिरहेको हुन्छ, तर जुन इयरमा चाहिँ 5वटा सोमबार पर्छ त्यो चाहिँ एकदमै स्पेसल हुन्छ।
वा, सो युजली चारवटा हुन्छ होला, होइन?
सो सकेसम्म 5वटा सोमबार परेको वर्षमा चाहिँ व्रत बस्नु होला भनेर हाम्रो चाहिँ पण्डितजीहरूले चाहिँ धेरै नै अब उहाँहरूले चाहिँ भनिराख्नु भएको हुन्छ।
महिना। तर निलम, अब यो अलरेडी भेज होइन, नर्मली पनि भेज नै छ नि त। सो आज यो पालि बसेको व्रत चाहिँ कस्तो खालको, कम्प्लिटली केही पनि नखाने कि दिनभरि कि महिनाभरि नै केही स्पेसल छ कि?
होइन, युजली यस्तो हुन्छ, मान्छेहरूले चाहिँ महिनाभर नै चोखो बस्ने भन्ने माछा मासु खानुहुन्न। अब भेजिटेरियनहरूको लागि त अब यत्तिकै त्यो बिग डिल नै भएन। सो त्यही भएर व्रत बसेको दिन चाहिँ अब अन्न नखाइकन, नुन नखाइकन फलफुलहरू अब दुध दहीहरू खाएर त्यसरी चाहिँ व्रत बसेको छु म चाहिँ।
ए, nice.
अनि अब आज के थियो भन्दाखेरि स्पेसल, अब बिहानदेखि नै मम्मीलाई चाहिँ अब पशुपति दर्शन गर्ने, अब यो यसो पावन अवसरमा भनेर थाहा थियो कि मन्दिरहरू चाहिँ खुलेको छैन भनेर, बट स्टिल अब पशुपतिनाथको चाहिँ पावन स्थलमा चाहिँ खुट्टा टेक्न पाए पनि धेरै ठुलो कुरा भन्ने कुरा मान्यता रहेको छ।
Yeah, right.
सो हामीलाई थाहा थियो मन्दिर परिसर खुलेको छैन भने पनि हामी गयौँ, हामी चाहिँ बागमतीको छेउछाउ भएर टाढाबाट मन्दिरको दर्शन गऱ्यौँ, त्यसपछि भैरवनाथको दर्शन गऱ्यौँ होइन, त्यसपछि मैतीदेवी माताको अन the way हामी दर्शन गऱ्यौँ। सो आजको दिन चाहिँ एकदमै रमाइलोसँग नै बित्यो विथ मम होइन। अब मम्मीलाई अब मन्दिरहरू दर्शन गराउँदै अनि सबै त्यो सकाएर काममा आउँदै एकदमै फ्रेस फिल पनि भइरहेछ कि।
Very special. Definitely, I think यो मन्दिरमा एक्चुली दर्शन गरेपछि चाहिँ एक किसिमको ऊर्जा पनि प्राप्त हुन्छ। You feel very positive, होइन?
त्यो चाहिँ एकदमै सही कुरा हो।
And yeah, I mean, we are here today. दुवैजना चाहिँ आज श्रावणको पहिलो सोमबारलाई हामीले यहाँ सेलिब्रेट पनि गर्दैछौँ र हाम्रो साथमा हाम्रो पहिलो कलर पनि हुनुहुन्छ, उहाँलाई welcome गरौँ। हेलो, नमस्ते।
हेलो,
आँखामा मेरो हेर न, तिम्रै माया छ माया छ, मुटुको कुनामा चिहाउन तिम्रै छाया छ छाया छ, छोपेर राख्न त्यो परेलीमा कसैको आँखा लाग्न नदिनु, थुनेर राख्नु त्यो मुटुमा अलि अलि सास दिनु। माया तिम्रो मेरो माया, गहिरो ताल जस्तै तिम्रो मेरो माया, माया तिम्रो मेरो माया, निलो आकाश जस्तै तिम्रो मेरो माया। तिमी बिना मेरो धड्कन रोकिन्छ, सासु फेर्न मलाई गाह्रो, नदेख्दा तिमीलाई एक पल पनि मलाई हुन्छ साह्रो। बन्धन यो निकै चोखो, कहिले नटुटोस् मायाको डोरो, माया तिम्रो मेरो माया, गहिरो ताल जस्तै तिम्रो मेरो माया।
माया तिम्रो मेरो माया, नीलो आकाश जस्तै तिम्रो मेरो माया। हेलो, नमस्ते, नमस्कार।
हजुर नमस्ते। आज साउनको सोमबार स्पेसल एकदमै सुमधुर गीतका साथ यहाँले सुरुवात गरिदिनु भयो है, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
अनि आज के छ साउनको पहिलो सोमबार होइन, पक्कै पनि देशभरि नै एकदमै स्पेसल रूपमा चाहिँ मनाउने गरिन्छ होइन। सो आज यहाँको केही रह्यो स्पेसल आजको दिन?
आजको दिन केही स्पेसल छैन मेरो चाहिँ, किनकि अब व्रतहरू त केही बसेन नि त।
हजुर हजुर।
अनि अब दिदीहरू जानुभएको रहेछ, अनि फोटोहरू खिचेर पठाइदिनु भएको थियो।
ए ओके,
सो यहाँले चाहिँ खासै सेलिब्रेट गर्नु भएन होइन, तर घरमा परिवारहरू चाहिँ जानुभयो मन्दिरहरू?
हजुर हजुर।
हजुर। सो यहाँले कहिले जीवनमा व्रत बस्नु भएको छ आफ्नो लाइफ टाइममा, कुनै पनि ओकेजनमा, कुनै पनि कारणवश?
व्रत भन्नाले होइन, मैले यस्तो त्यो घरमा पूजा लगाइन्छ नि, जस्तै स्वस्थानीको पूजा भयो अनि के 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 हो त्यस्तो पूजाहरू लाउँदाखेरि चाहिँ त्यस्तो गर्दै बसेको छु, तर पुरै व्रत चाहिँ नै बसेको छुइनँ।
हजुर हजुर। यसरी होल डे नै अब जसरी अहिलेको कुरा गरौँ होइन, साउनको सोमबारहरूमा चाहिँ पुरै दिन नै व्रत बस्ने प्रचलन रहेको हुन्छ है। सो यहाँले त्यसरी होल डे नै अब अन्न नखाइकन, नुन नखाइकन, फलफुल मात्रै खाएर त्यसरी व्रत बस्नु भएको छैन।
हजुर नै छैन। एकचोटि क्या कस्तो भएको थियो भने नि, यहाँ सुन्नु, म सुनाउँछु ल।
सो यहाँको चाहिँ तपाईँलाई चाहिँ यहाँले चाहिँ पहिलोपटक व्रत बसेको एक्सपिरियन्स याद छ कि कस्तो थियो भनेर?
के भन्छ यो के भन्छ तिजको बेला थियो है। अनि
हजुर
हजुर।
तिजको दिन चाहिँ घरमा दिदी हुनुहुन्थ्यो, अनि दिदी चाहिँ अब उता घरबाट यता माइत आएपछि अब व्रत त बस्नु पर्दो रहेछ।
हजुर हजुर।
अनि मलाई चाहिँ थाहा थिएन, अनि दिदीले भन्नुभयो म पनि व्रत बसिरहेको छु नानी, तपाईँ पनि लिनु ल भन्नुभयो। अनि कस्तो हुन्छ मलाई त थाहा छैन, म त लिँदिनँ भनेको थिएँ क्या भन्न चाहिँ। अनि ल नि त ल बस्छु, कति बजीसम्म म भोकै बस्न सक्दो रहेछु भनेर बसेको है।
ए ओके, च्यालेन्ज होइन त?
त्यही त एउटा ट्रायल जस्तै एक्सपेरिमेन्ट।
अनि भरे त त्यस्तो क्या घाम अस्ताइसकेपछि त कस्तो भोक लाग्यो।
हजुर अनि
सो कुन कति एजको हुनुहुन्थ्यो त्यो बेला तपाईँ फर्स्ट व्रत बस्दाखेरि?
सायद म 7 क्लासमा पढ्थेँ होला।
ओके,
7 क्लास भने 13-14 इयर्स होला सायद।
त्यस्तै त्यस्तै। अनि त्यहाँदेखि त अनि के भन्नुभयो भने दिदीले त होइन बस न त, भोलि त खाना खाने हो, फलफुलहरू खाँदा हुन्छ भन्नुभयो कि।
हजुर।
अनि भाउजूले त के भन्नुभयो, नानी त सक्नुहुन्न, लु भयो पर्दैन, व्रत सर्त बस्नु परेको छैन, अब एकैचोटि बिहे गरेर गएपछि मात्रै बस्नु, अहिले बस्नु पर्दैन भनेर भाउजूले त लु खानासाना भनेर बेलुका त ल छैन, व्रत बसेको के होइन थाहा नै भएन।
सो है, सो युजली अब तिजको व्रतमा चाहिँ साँझको बेला चाहिँ फलफुल मात्रै खाने चलन रहेको छ, तर यहाँको फर्स्ट एक्सपिरियन्स जुन तिजकै व्रत थियो होइन, सो तिजको व्रत एकदमै अब भनौँ न अप्ठ्यारो व्रतको रूपमा पनि लिइन्छ।
या
कतिजनाले त निर्जल निराहार नै व्रत बस्नुहुन्छ। सो यहाँले पनि ट्राई त गर्नुभएको रहेछ होइन, तर फर्स्ट एक्सपिरियन्स नै तपाईँको एकदमै अप्ठ्यारो खाले व्रत परेको रहेछ होइन। सो पक्कै पनि पहिलो व्रतको एक्सपिरियन्स यहाँलाई जहिले सम्झना हुन्छ
नै अप्ठ्यारो होइन, तर त्यो चाहिँ जहिले सम्झिन चाहिँ सम्झिन्छु, व्रतको कुरा गऱ्यो भने त्यही याद आउँछ मैले।
प्लस हजुर, प्लस निकै नै यङ पनि हुनुहुँदो रहेछ होइन, र यहाँको भाउजू दिदीले भनेको जस्तै अब स्वास्थ्य पनि त इम्पोर्टेन्ट हो नि त। अब यति सानो क्लास 7 को बच्चाले चाहिँ अब एकदम सकि नसकी बस्नुभन्दा पनि ठिकै छ नि त, अब ट्राई गरिहाल्यो, थाहा पाइहाल्यो कस्तो हुन्छ व्रत बसेको, अब केही खाऊ भनेर चाहिँ यहाँले व्रत अब एन्ड गर्नुभयो भनौँ न होइन?
हजुर हजुर हजुर।
हजुर।
है,
त्यसपछि कहिले व्रत बस्नुभयो कि त्यसपछि पनि अब म सक्दिनँ रहेछ, it's not my cup of tea भनेर छोडिदिनु भयो यहाँले?
आँटै आएन।
अब नै आजसम्म म बसेको छुइनँ, त्यहाँदेखि बसेको छुइनँ। अनि भन्नुहुन्छ नि त भाउजू हाम्रोतिर, अनि तिजको व्रत त खास बस्नु पनि हुँदैन अरे होइन, अनि त्यो भएर अनि बस्न दिनुहुन्न। अझै पनि व्रतहरू बस्यो भने म अलिकति त्यो अलिकति व्रत भोकै बस्नु सक्दिनँ नि त, अनि त्यो
ए ओके।
हजुर हजुर।
थाहा छ क्या फ्यामिलीलाई थाहा छ, अनि त्यो भएर बस्नै दिनुहुन्न मलाई।
सो यहाँलाई के लाग्छ होइन, अब हाम्रो जति पनि अब चलनहरू, हाम्रो जति पनि अब भनौँ न फेस्टिभलहरू रहेको छ, सो कुनै न कुनै फेस्टिभलमा व्रत बस्ने चलन पनि रहेको छ है।
हो नि।
सो यहाँलाई के लाग्छ, व्रत बस्ने कुरा जुन हाम्रो एउटा आस्था रहेको छ, विश्वास रहेको छ होइन, सो त्यो चाहिँ एकदमै सही हो कि होइन, एउटा अन्धविश्वास मात्र हो कि पूजा आजा गरे भइहाल्यो नि, व्रत बस्नै पर्छ र भन्ने कुरामा के छ यहाँको चाहिँ विचार?
हजुर।
मलाई चाहिँ त्यस्तो मेरो धारणा चाहिँ के हो भने होइन, मान्छेको मन हो सबैभन्दा ठुलो कुरो होइन। तपाईँको मनले म व्रतै बसेर भगवान्लाई पूजा गरेर आफ्नो इच्छा पुरा गर्छु भन्नुहुन्छ भने, तपाईँको मनले भन्छ भने, तपाईँको शरीरले मान्छ भने ठिक छ, व्रत बस्नुहोस् होइन। यदि सक्दिनँ भने पनि व्रत दिनभरि बस्नु पर्दैन, किनकि बिहान बेलुका मनले यदि सच्चा मनले राम्रो म मान्छु भनेर मनभित्रबाट सफा मनले तपाईँले पूजा गर्नुभयो भने त्यो जस्तो ठुलो कुरो केही होइन जस्तो लाग्छ।
हजुर।
किनकि मन हो सबैभन्दा ठुलो कुरो।
हजुर।
मन सफा हुनु पर्यो, मनले राम्रो सोच्नु पर्यो। सधैँभरि नराम्रो कुरा त दिमागमा त छिर्दैन नि त। कहिलेकाहीँ स्पेसली टाइम भनेको चाहिँ यस्तो टाइमलाई चाहिँ मान्नुपर्छ क्या भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
डेफिनेटली I think हाम्रो एक्सन्सले पनि धेरै कुरा देखाउँछ होइन। एकदमै तपाईँ अब महिनौ पछि व्रत बसेर तर तपाईँको एक्सन राम्रो छैन भने, तपाईँको बोली व्यवहार राम्रो छैन भने, एकदमै नेगेटिभ थट्सहरू यहाँको छ भने त्यो व्रत बसेको पनि सायद त्यसको केही भ्याल्यु पनि डेफिनेटली त्यसको केही अर्थ नै हुँदैन।
अर्थ नै हुँदैन।
मनबाट चाहिँ हामी एकदमै स्वच्छ हुनुपर्छ होइन।
हजुर हजुर
तर अब कतिजनाले चाहिँ एकदम विश्वास लिएर व्रत पनि बस्नुहुन्छ, कतिजनाको चाहिँ फेरि कस्तो पनि फिल हुन्छ भने व्रत बसेपछि चाहिँ मेरो काम भइरहेको जस्तो पनि त हुन्छ नि त कतिजनालाई।
यस
सो त्यो बिलिफ पनि इम्पोर्टेन्ट हो, सक्नेले बसेको राम्रो, अब सक्दै सकिँदैन भने चाहिँ I think एक्सन्सले अब हामीले आफ्नो पोजिटिभ थट्स पोजिटिभ एक्सनले पनि देखाए पुग्छ होला।
हजुर हजुर
है। अनि अर्को कुरा जुन यहाँले हामीसँग सेयर गर्नुभयो कि अब फर्स्ट टाइम तपाईँ व्रत बस्दा तपाईँको भाउजूले चाहिँ होइन अहिले किन बस्ने, अब नानीले त अब बिहापछि बस्नुहुन्छ व्रत भन्ने जुन कुरा भन्नुभएको थियो नि, सो यहाँलाई के लाग्छ अहिलेको टाइममा त अब त्यसपछि तपाईँले व्रत बस्नु भएको छैन अनि व्रतप्रतिको तपाईँले आफ्नो धारणा पनि व्यक्त गर्नुभयो है, सो यहाँलाई के लाग्छ यहाँको विवाह भइसकेपछि तपाईँ फुल अन व्रतको मोडमा जानुहुन्छ कि के छ?
हजुर हजुर पक्कै पनि। हजुर हजुर। नै त्यस्तो मैले केही त्यो व्रतै बसेर मात्रै सबै कुरा हुन्छ जस्तो मलाई त फिलै हुँदैन हौ। किन म सानैदेखि भगवान्लाई एकदम मान्छु होइन, मलाई मन्दिरहरू जान पूजाहरू गर्न एकदमै मनपर्छ होइन, तर मलाई व्रतै बसेर मान्नुपर्छ भन्ने चाहिँ कहिले सोच्दिनँ हौ।
ओके। हजुर।
किन मैले आजसम्म नबसेर पनि होला कि सायद मैले त्यस्तो फिल नगरेको होइन, तर मनदेखि म भगवान्लाई एकदमै मान्छु है।
हजुर।
अनि तर त्यसरी व्रतै बसेर मात्रै पछिसम्म मैले गर्छु होला जस्तो चाहिँ त्यस्तो चाहिँ लाग्दैन सायद।
ओके। ए हजुर हजुर।
अब हेरौँ, अब त्यस्तै सिचुएसन आयो भने त बस्नै पर्छ होइन।
हजुर,
अब हेरौँ पछि के हुन्छ थाहा नै छैन।
अब त्यो टाइम अनुसार पनि होइन, त्यही त। सो टाइम अनुसार पनि पछि गएर अब मन लाग्नु पनि सक्छ होइन। सो it depends. तर अहिलेको टाइममा चाहिँ यहाँको अनुसार तपाईँ आफू मन एकदम स्वच्छ छ भने चाहिँ भगवान्को मन्दिरै पनि जानुपर्छ भन्ने पनि छैन।
हजुर हजुर।
कतिपय केसेसमा जस्तै अब लास्ट इयर कोरोनाको टाइममा I don't think धेरैजना मन्दिर पनि जान पाउनु भएन होइन, तैपनि आफूले घरमै बसेर भगवान्लाई सम्झे मात्र पनि पुग्छ। आज पनि अब कतिवटा मन्दिर बन्द थियो, बट त्यहाँ बाहिरसम्म गएर हामीले मनबाट नै अब हामीले सम्झे मात्र पनि त पुग्छ नि त। So very interesting talking to you. यहाँको एज युजुअल एकदम मिठो गीतबाट यहाँले सुरु पनि गरिदिनु भयो।
Yes.
Thank you so much for calling.
हस्, thank you so much. Bye bye.
You must welcome.
हस्, bye bye.
Bye, take care,
Thank you so much. Bye bye.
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 So आज श्रावणको सोमबार भएर होला होइन, एकदमै स्टार्टदेखि नै हाम्रो फिमेल कलेजहरूको चाहिँ कल आइरहेको छ।
महिला
So next we have Deepa Shriji all the way from Darchula, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्ते, जय नेपाल दिदीहरू।
हजुर नमस्ते, जय नेपाल दिपाजी।
नमस्ते, जय नेपाल।
सो आज चाहिँ अब साउनको सोमबार पहिलो है, सो यहाँ हजुर धेरै धेरै धन्यवाद
हजुर, शुभकामना छ हजुरहरूलाई।
हजुरलाई पनि।
यहाँलाई पनि। अनि फर्स्ट अफ अल यहाँको स्वास्थ्य कस्तो छ त्यसबाट सुरुवात गरौँ, कस्तो छ यहाँलाई अहिले
अलि ठिक छ दिदी, रुगाखोकी बाँकी छ, अरू घाँटी छातीको जो प्रब्लम थियो त्यो ठिक छ।
है? सो बिस्तारै सबै कुरा निको हुन्छ है दिपाजी। सो दिपाजी, यहाँ व्रत बस्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ?
हजुर हजुर हजुर।
अहिलेसम्म कतिवटा व्रत बस्नु भएको छ या आजको दिनसम्म एकचोटि पनि व्रत बस्नु भएको छैन?
होइन, विश्वास गर्छु दिदी, म व्रत पनि बस्छु होइन। तिजको व्रत भयो, श्री पञ्चमी, कृष्ण जन्माष्टमी, वसन्त पञ्चमी व्रतहरू म बस्छु। विशेष गरी अब यस सोमबारको व्रत पनि बस्छु, साउनको महिना प्रत्येक वर्ष। तर योपालि चाहिँ मैले राखेको छैन, किनभने मेरो शारीरिक अवस्था अलिक कमजोर छ, अहिले म
हजुर हजुर
हो,
है,
सन्चो छैन, त्यही भएर मैले चाहिँ व्रत राखेको।
डेफिनेटली अब हामीले भन्दा पनि स्वास्थ्य नै सबैभन्दा इम्पोर्टेन्ट कुरा पनि हो होइन। आफूले नसकी नसकी चाहिँ व्रत बसेर त्यसको केही अर्थ पनि हुँदैन, उल्टो आफ्नो हेल्थलाई नै त्यसले ह्याम्पर पनि गर्छ होइन। अब यहाँको कुरा सुन्दाखेरि त कतिवटा डिफ्रेन्ट ओकेजन्समा यहाँले व्रत पनि बस्नु हुँदो रहेछ। सो तपाईँलाई आफ्नो जीवनको पहिलो व्रत बसेको याद छ? धेरैजनाको चाहिँ तिज हुन्छ जस्तो लाग्छ मलाई, तिजमा चाहिँ रहर पनि हुन्छ नि त।
यस, अह
सो यहाँको चाहिँ पहिलो व्रत बसेको ओकेजन अथवा कुन फेस्टिभलमा, कुन चाडमा चाहिँ बस्नुभएको थियो?
म वसन्त पञ्चमी सरस्वती पूजाको व्रत बसेको थिएँ दिदी पहिला।
हजुर हजुर है, अह सो स्कुलमा हुने बेला।
हजुर, म सानोमा सानोमा चाहिँ 6 क्लास पढ्ने बेलादेखि नै बसेको थिएँ।
वाउ।
सो पहिलोपटक बसन्त पञ्चमी सरस्वती पूजाको दिन चाहिँ यहाँ व्रत बस्नुभएको थियो है।
हजुर हजुर
सो सम्झना छ त्यो दिन कसरी बित्यो भने, किन भन्दाखेरि अब नयाँ एक्सपिरियन्स जहिले पनि डिफ्रेन्ट हुन्छ नि त। सो पहिलोचोटि व्रत बस्नुभयो होइन, घरमा चाहिँ अब आमाहरूले हजुरमुवाहरूले मात्रै व्रत बसेको देख्नु भएको थियो होइन।
हजुर
सो आफूले रियालिटीमा आफूले व्रत बस्दा कस्तो एक्सपिरियन्स रह्यो त?
हजुर।
कतिको भोक लाग्यो लागेन होइन, कस्तो थियो एक्सपिरियन्स?
होइन, भोक त अब अलिअलि लाग्छ होइन, अब फलफ्रुटहरू खाने यताउति गरेपछि भोक पनि लाग्दैन। र हामी चाहिँ प्रोग्राम थियो सरस्वती पूजाको चाहिँ, त्यो प्रोग्राममा जाँदाखेरि साथीहरूसँग रमाइलो गर्दाखेरि केही पनि भएन, ठिकै भयो, भोक लागेन, त्यस्तो फिलिङ भएन। र अब घर आएपछि फेरि बेलुकीतिर पूजासुजा गरेर फेरि खाना खायो, भोक लागेन।
I think ग्रुपमा व्रत बस्दा दिदीबहिनीहरूसँग साथीहरूसँग बस्दाखेरि चाहिँ त्यो याद पनि हुँदैन होइन, किनभने आफूलाई अलिकति अनइजी फिल भएको हुने जस्तै गरेर अब त्यो ग्रुपमा छ भने त एकअर्कासँग हामी गफ गरेर पनि भुलिन्छौँ होइन।
हजुर
सो एक किसिमको स्ट्रेन्थ पनि त सपोर्ट पनि त मिल्छ नि त।
हजुर।
सो त्यो चाहिँ एउटा निकै नै इन्ट्रेस्टिङ कुरा पनि हो जस्तो लाग्यो। सो अहिलेको समयसम्म पनि तपाईँ रेगुलरली बस्नुहुन्छ, चाहे त्यो सरस्वती पूजामा होस् अथवा अरू कुनै फेस्टिभलहरूमा पनि बसिराख्नुहुन्छ?
व्रतहरू बसिरहेको छु दिदी म। अब तिजको व्रत होइन, अब श्री पञ्चमी के अरे यो कृष्ण जन्माष्टमी हुन्छ नि,
हजुर।
Yeah.
यी व्रतहरू बसिरहेको छु म।
हजुर।
अब तिजको व्रत त अब भोक लाग्छ नै तिजको व्रतमा।
है, दिनभरि पानी पनि नखाएर फलफुल पनि नखाएर बस्दा चाहिँ पक्कै पनि गाह्रो त हुन्छ नै है। सो यहाँले पनि त्यो कुरा सेयर गर्नुभयो।
हजुर
सो दिपाजी, अब हाम्रो त कति धेरै चाडपर्वहरू छ अनि कुनै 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 चाडपर्वहरूमा व्रत बस्ने प्रचलन पनि रहेको छ है।
हजुर
सो यहाँलाई के लाग्छ, जुन हाम्रो भगवान्प्रतिको आस्था त हाम्रो छुट्टै कुरा भयो होइन, तर जुन अब हाम्रो सोसाइटीमा चलन प्रचलनको कुराहरू हुन्छ नि, त्यसमा पनि कति धेरै अहिले त अब परिवर्तन पनि आइसक्यो।
हजुर हजुर
सो अब यसै कुरामा कुरा गर्दा चाहिँ यहाँलाई के लाग्छ, जुन यो चाडपर्व पूजा अर्चनाका साथसाथै जुन आस्थाको कुराहरूसँग यो व्रत बस्ने कुरा जोडिएको छ नि, यो चाहिँ तपाईँलाई अन्धविश्वास हो जस्तो लाग्छ कि होइन, यो चाहिँ जुन हाम्रो आस्था रहेको छ त्यो आस्था नै हो जस्तो लाग्छ कि होइन, यो अन्धविश्वास हो, यो पनि हटेर जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। म दोधारमा छु दिदी। यो अब कस्तो हुन्छ भने चाहिँ कति बेला अन्धविश्वास नै हो कि जस्तो लाग्छ होइन। अब हामी लेडिजहरूले व्रत बस्ने भनेको चाहिँ अब शिवजी जस्तो वर पाऊँ भन्ने हो, विशेष गरी म्याक्सिमम् फेस्टिभलहरू होइन।
हजुर, अनि
अब चाहिँ शिवजी जस्तो वर किन चाहियो र होइन, आफ्नो मनपर्ने मान्छे पाइयोस् भनेर भनेपछि अब मन परेको मान्छे कसले पाएछ र? लभ सक्सेस भएको त लगभग लगभग 90% के अरे 100मा 10% मात्रै हो।
ओके.
ओके, सो जुन
सो अब हजुर हजुर
त्यो पनि भाग्यमानीले मात्रै पाउँछ जस्तो लाग्छ मलाई।
हजुर, यस्तो पनि त हुन्छ नि त, सबै कुरा चाहिँ अब शिवजी जस्तो हस्बेन्ड पाउनलाई नै गर्नुपर्छ भन्ने पनि छैन। मलाई कतिजना मैले यङ्स्टर्सहरू चिनेको छु जसले चाहिँ अरू अरू रिजनले पनि व्रत बस्नुहुन्छ होइन, कुनै
यस
होइन,
आफ्नो विस छ भने। तर अब यो जुन यो तिजको व्रत हुन्छ अथवा यो जुन यो पति परमेश्वरको लागि व्रत बस्ने, त्यो डिफ्रेन्ट हो नि त, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ।
है,
तर ओभरअल हेर्दाखेरि चाहिँ व्रत बस्ने चाहिँ यहाँको हिसाबमा चाहिँ अन्धविश्वास हो या त्यो एक किसिमको आस्था हो, एक किसिमको फेथ हो, र त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै आफ्नो मनोकामना पुरा हुन्छ जस्तो लाग्छ यहाँलाई, रिजन जे भए पनि?
अब फुल्ली अन्धविश्वास विश्वास त म भन्न सक्दिनँ यसलाई होइन। अब हाम्रो रीतिरिवाज परम्परा संस्कृति छ त्यो ठिकै हो, बचाइराख्नुपर्छ, ठिकै हो, लगभग 90%, 10% भन्दा 90% ठिकै हो।
हजुर। सो दिपाजीको जुन हजुर, ओके, सो दिपाजीले भर्खरै जुन एउटा रिजन दिनुभयो कि अब व्रत, धेरैवटा व्रतहरूमा चाहिँ हामीले चाहिँ शिवजी जस्तै वर पाऊँ अर भनौँ न आफ्नो जीवनसाथी पाऊँ भनेर त्यही सोचले चाहिँ राख्ने गरिन्छ भने जुन एउटा रिजनिङ दिनुभयो नि, त्यसमा चाहिँ परिवर्तन आउनुपर्छ जस्तो मलाई पनि लाग्छ। किन भन्दा सानैदेखि बच्चादेखि नै अब तिजको व्रत किन बस्ने, सोमबारको व्रत किन बस्ने भन्ने कुराहरूमा चाहिँ त्यही नै रिजनिङहरू देखाइएको छ होइन।
या।
त्योभन्दा पनि अब शिवजीलाई हामीले चाहिँ किन पूजा अर्चना गर्ने भन्दाखेरि त्यो मात्रै रिजन हुनु भएन कि विभिन्न रिजनका साथ हामीले गर्नुपर्छ भन्ने त्यो माइन्डसेट चाहिँ बिल्डअप हुनु पर्यो होइन त दिपाजी, यहाँको अनुसार चाहिँ?
हो, ग्यास्ट्रिक उसरी अब अन्धविश्वास नै हो जस्तो लाग्छ कति बेला सोच्यो भने। यसमा म दोधारै छु, ग्यास्ट्रिक बढाउने काम मात्रै हो कि जस्तो लाग्छ कति बेला फेरि सोच्यो।
सो यस्तो पनि हो नि त, अब त्यो एकदम एकदम अनहेल्दी वेमा बस्यो भने चाहिँ सायद पेटको समस्या पनि हुनसक्छ होइन। तर एट the same time कतिजनाले चाहिँ यो श्रावण मन्थलाई चाहिँ एउटा क्लेन्जिङ मन्थ पनि भनिन्छ है।
यस,
सो त्यो पनि प्रपरली व्रत बस्नुभयो भने त राम्रो हो नि त। अब पानी नै नखाई केही पनि नखाइकन एकदम अनहेल्दी वेमा बस्नुहुन्छ भने चाहिँ अलिकति रिस्की हुन सक्ला। त्यो पनि अब एज फ्याक्टरमा पनि डिपेन्ड गर्छ होइन, कतिजनाको हेल्थ कन्डिसन्समा पनि। तर अब श्रावणको मन्थमा चाहिँ अघि निलमले भनेको जस्तै पुरुषहरूले पनि व्रत बस्नुहुन्छ, कतिजनाले चाहिँ अब माछा मासु मात्र नखानेदेखि लिएर कतिजनाले अल्कोहलै स्टप गर्ने पनि हुन्छ।
यस यस
सो एक किसिमको क्लेन्स पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ हेल्थ वाइज.
है। सो दिपाजी, हेलो। ओके, सो उहाँको line Disconnect भयो जस्तो छ, but lovely talking to you as always Dipaji है।
I think line.
सो टेक केयर, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। So guys, yes, today is a very special day. So हाम्रो नेपाली सोसाइटीमा जुन श्रावण महिना पावन महिनाको रूपमा हामी लिने गर्छौँ अनि सोमबारको दिन व्रत बसेर हामीले चाहिँ यसलाई चाहिँ एकदमै रमाइलो अनि धार्मिक हिसाबले चाहिँ बिताउने गर्दछौँ। सो आजको दिनमा अब पक्कै पनि यहाँ पूजा अर्चना भनेपछि व्रतको कुरा त हाम्रो सोसाइटीमा जोडिएर नै आइहाल्छ।
Yeah.
सो we talking about तपाईँको फर्स्ट व्रत एक्सपिरियन्स। आजको दिनसम्म व्रत बस्नु भएको छ या छैन? अब फर्स्ट त त्यही कुरा भइहाल्यो। यदि व्रत बस्नु भएको छ भने तपाईँको फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो त? कतिको भोक लागेको थियो होइन, कति या त थिएन? दिपाजी, उहाँ हाम्रो चाहिँ दिपाजीले भने जस्तै त्यस्तो खासै मतलब भएन भन्नुभयो, साथीभाइसँग यस गफगाफ गर्दा यताउता जाँदा चाहिँ रमाइलो भयो, त्यस्तो खासै व्रतमा ध्यान गएन, पेटतिर पनि ध्यान गएन भनेर।
रमाइलो लाग्यो होला नि त उहाँलाई चाहिँ नयाँ एक्सपिरियन्स।
सो त्यसको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ।
र साथै I think I also want know निलमको चाहिँ किन आज व्रत रहेछ भनेर। यो 5वटा सोमबारको स्पेसल व्रत अब शिवजी जस्तै पति परमेश्वरको लागि हो कि के रहेछ भन्ने I think यो एउटा सिक्रेट पनि हामीले आज खुलाउनै पर्छ, रिभिल गर्नै पर्छ।
सो मेरो चाहिँ रिजन बिहाइन्ड हुन्छ नि, अब मलाई चाहिँ एकदमै आस्था छ भगवान्प्रति, पूजा अर्चना गर्ने, मठ मन्दिरहरूको दर्शन गर्ने, यो कुराप्रति सानैदेखि एउटा फ्यामिली इन्भाइरोमेन्टले गर्दा पनि होला। अनि अर्को रिजन चाहिँ जुन घरमा फिमेलहरूको नम्बर बढी हुन्छ नि, पक्कै पनि त्यो घरमा चाहिँ अब यस्तो पूजा अर्चना गर्ने, व्रत बस्ने त अलिक धेरै चाहिँ लगाव हुन्छ जस्तो लाग्छ। किनभने सानै हुर्किँदै गर्दा हजुरमुवा, मम्मी, दिजूहरूले चाहिँ व्रत बस्ने ए क्या रमाइलो हुन्छ होला है, सबैजना चाहिँ अब व्रतको दिन स्पेसल बिहानै उठेर नुहाइधुवाइ गर्ने, अनि कुर्ता सुरुवाल साडीहरू लाउने, अनि मजाले चिटिक्क पर्ने, मन्दिरहरू जाने, अनि त्यो पूजाको थाली सबै कस्तो Fancy एकदमै रमाइलो लाग्ने होइन सानैदेखि।
Oh, yeah. Uh-huh.
सो त्यसै गरी अब सबै त्यो फ्यामिली इन्भाइरोमेन्टले गर्दा यस्तो कुरातिर तर्फ इन्क्लिनेसन बढ्यो होइन। मेरो चाहिँ पर्सनल रिजन के छ भन्दाखेरि व्रत बस्दा मलाई चाहिँ एउटा पोजिटिभ भाइब आउँछ कि अब Health वाइजको कुरा त छँदैछ होइन, एउटा कस्तो भन्दाखेरि I feel very fresh व्रत बस्दा चाहिँ।
Yeah. True, true, true. Mm-hmm.
जुन पूजा अर्चना अरू दिनमा हाम्रो कस्तो हुन्छ भन्दाखेरि we are so busy आफ्नो कामकाजमा होइन, कामकाज भइरहेको छ, तर आज मेरो व्रत छ भनेपछि एउटा काइन्ड अफ कन्सियसनेस आइरहेको हुन्छ कि मेरो बडीमा।
Mm-hmm.
So I like that feel.
Mm-hmm.
So त्यही भएर पनि मलाई व्रत बस्न एकदमै रमाइलो लाग्छ।
Yeah. I think you feel very light also नि होइन, ओभरअल नै हाम्रो बडीमा एकदम लाइट पोजिटिभिटी पनि हुन्छ। र तिमीले भनेको जस्तै आज म व्रत बसिरहेको छु, आज म मन्दिर जान्छु भनेपछि चाहिँ त्यो थटहरू पनि कस्तो नेगेटिभ थट चाहिँ आउँदैन कि you feel that ray of hope, you feel that strength होइन, आफूमा चाहिँ कुनै किसिमको एक किसिमको ऊर्जा आएको जस्तो पनि फिल हुन्छ।
यस, very true
And I can already feel it in Neelam today होइन, very fresh in green.
है।
So yes.
अनि अर्को कुरा पति परमेश्वरको कुरा हो। अब त्यो कस्तो हुन्छ टिनेज डेजमा चाहिँ एकदमै रमाइलो लाग्छ, त्यो फ्यान्सी हुन्छ नि when you're growing up, अब त्यो कुराप्रति अलिकति अब लगाव भइ नै हाल्छ when you're growing up teenage, त्यो हुन्छ नि अब इमोसनल चेन्जेसहरू, ए ल हो र त्यो रिजन पनि हो, ल त्यसो भए व्रत बसौँ न त होइन।
Yeah.
So मलाई चाहिँ फलानु हुन्छ नि एक्टर जस्तो चाहिँ हुन्छ नि आफ्नो लाइफमा चाहिँ हस्बेन्ड होइन।
Husband चाहियो, शिवजी जस्तो होइन, एक्टर जस्तो। Okay okay.
So जुन चाहिँ एक्टरमा अरू कुनै पनि सेलिब्रिटीमा आफ्नो क्रस परिरहेको हुन्छ नि टिनेज डेजमा, सो त्यस्तो चाहिँ मैले हस्बेन्ड अर बोयफ्रेन्ड पाएँ हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै ट्रु फिलिङ हो।
त्यो धेरैजनालाई पनि हुन्छ।
सो अब कतिजनाले त्योसँग डिसअग्री पनि गर्न सक्नुहुन्छ, कतिजनाले अग्री पनि गर्नु होला होइन। सो मलाई चाहिँ त्यस्तो लाग्थ्यो क्या।
सो अहिलेको यङ जेनेरेसनले चाहिँ शिवजी जस्तो होइन कि बरु कुनै एक्टर जस्तो भनेर पनि विस गर्नुहुन्छ। Wow, so this very interesting. आजको कुराकानी पनि एकदमै रमाइलो भइरहेको छ। Please give us a call or make sure that you send us a comment, your messages हाम्रो कल कान्तिपुरको फेसबुक पेजमा पनि। अहिलेको लागि we'll go for a beautiful music video and we'll be right back.
ओम नमः शिवाय भनेर भन्नुभयो त आज कि भन्नु भएन? कि ओम जय पशुपतिनाथ भनेर भन्नुभयो, जय बाबा भोलेनाथ भनेर भन्नुभयो या भन्नु भएन, it's all up to you होइन। तर आज अब सोमबार विशेष श्रावण महिनाको पहिलो सोमबार, भोलेनाथको यो पावन महिनामा सोमबार स्पेसली मन्डे भनेपछि शिवजीको दिनको रूपमा चाहिँ लिने गरिन्छ।
Yeah.
अरू बेला पनि नर्मल टाइममा पनि सोमबार चाहिँ शिवजीको व्रत बस्ने, चोको खाने धेरै नै प्रचलन रहेको छ। अब त्यही माथि श्रावण भनिसक्यो एकदमै पावन महिना, अनि the first Monday of Shrawan is so special. So त्यही भएर आज कल कान्तिपुरमा पनि श्रावण स्पेसल हामीले मनाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी एनएसलाई green and yellow.
Green and yellow, the colors of the month Shrawan. र यही विषयमा कुराकानी गर्नको लागि हरिजी पनि हाम्रो साथमा हुनुहुन्छ। हरिजी, स्वागत छ, नमस्ते।
नमस्कार हजुर, हजुर आराम?
हजुर एकदमै ठिकठाक छ हरिजी है।
हजुर,
हजुर।
सो हरिजी, अब आजको दिन स्पेसल छ भन्ने कुरा यहाँलाई पनि थाहा छ या छैन
हजुर। थाहा छ।
श्रावणको सोमबार पहिलो त्यो पनि
हो।
है?
होइन?
हजुर,
सो यहाँले अब आजको दिनमा विशेष केही गर्नुभयो पूजाआजा, अथवा यहाँको पनि व्रत छ कि महिनाभरि नै सोमबार मात्र केही छ यहाँको पनि श्रावणलाई मनाउने यो एक किसिमको सेलिब्रेट गर्ने उपाय जुन वे?
म त प्राय गरी डेली नै पूजा गर्छु। अब त्यसमध्ये पनि अब सोमबार त व्रत लिन्छु।
अरू बेला पनि कि श्रावणमा मात्र?
अरू बेला चाहिँ मङ्गलबार।
सो रेगुलरली चाहिँ हरेक मङ्गलबार चाहिँ यहाँ गणेशजीको भक्त हुनुहुन्छ।
हजुर, गणेश, हजुर,
ओके।
हजुर, सो श्रावणमा चाहिँ सोमबार चाहिँ यहाँ व्रत राख्ने गर्नुहुन्छ है।
गणेश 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 भक्त। हजुर हजुर
सो हरिजी, अब यहाँको अनुसार चाहिँ यहाँ अब रेगुलर बेसिसमा चाहिँ मङ्गलबार चाहिँ व्रत बस्ने गर्नुहुन्छ होइन। सो भनेपछि यहाँको जीवनमा व्रतको एक्सपिरियन्स त धेरै नै छ है। सो तर आज हामी चाहिँ हाम्रो कलेजहरूको पहिलो व्रत बसेको एक्सपिरियन्सको बारेमा कुराकानी गरिरहेका छौँ।
हजुर।
सो यहाँलाई सम्झना छ कि तपाईँले आफ्नो जीवनमा पहिलो पटक कहिले व्रत बस्नुभएको थियो अनि कुन चाहिँ भगवानको कुन चाहिँ अवसरमा, सो त्यसको सम्झना छ यहाँलाई?
म चाहिँ हजुरको 10-11 वर्ष हुँदाखेरि मैले स्वस्थानीको व्रत ल्याएको थिएँ।
हजुर, अह
पुरै पुरै चिसो पानीमा नुहाएर महिनाभरि। स्वस्थानीको म चाहिँ भगवान् देवी माताप्रति विश्वास गर्छु।
सो यहाँले
हजुर हजुर
Almost I trust to the God.
हजुर, सो हरिजी यहाँले भन्नुभयो यहाँ चाहिँ 10, 11, 12 वर्षको हुँदा चाहिँ यहाँले पहिलोपटक व्रत बस्नुभएको थियो, त्यही पनि स्वस्थानी माताको।
हजुर हजुर।
अब स्वस्थानीको व्रत भनेपछि एक महिना पुरै चल्ने व्रत रहेको हुन्छ।
हो, पुरै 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 पुरै
सो यहाँले एक महिनाभरि नै व्रत राख्नुभयो?
राखेँ।
ओके, अह, अनि त्यही त, त्यो त एकदम it's a very big deal है
त्यो पनि यति सानो उमेरमा? या,
होइन,
हरिजी। एक महिना नै एउटा बच्चाले व्रत बस्नु भनेको त धेरै धेरै नै ठुलो कुरा हो।
हजुर,
सो यहाँले कसरी माइन्डसेट बनाउनु भयो? किन भन्दाखेरि अब बच्चा हुँदा चाहिँ पक्कै पनि व्रत बस्ने कुरा रमाइलो त लाग्छ होइन। अब घरमा सबैजनाले व्रत बसिराख्दा म पनि व्रत बस्छु भन्ने त्यो जोस जागृत आउँछ, तर एक दिन बस्दा त अब गाह्रो भइरहेको हुन्छ। सो यहाँले एभ्री डे होइन एक महिनासम्म व्रत बस्दा कसरी अब त्यही भएर कि तपाईँले
त्यो कन्सिस्टेन्सी नै मेन्टेन गर्न सायद गाह्रो हुन्छ होला।
होइन
आफ्नो भनौँ न माइन्डसेट इमोसन्सलाई कसरी कन्ट्रोलमा राख्नुभयो?
मलाई त्यो भगवान्प्रति विश्वास भएर मैले त्यो व्रत बसेँ, तर त्यो फल पनि प्राप्त भयो। म एकदमै मैले जे मागेँ त्यही प्राप्त भइरहेको छ अहिलेसम्म।
हजुर हजुर।
अनि त्यो मैले एकदमै गर्ने थिएँ, चिसो त्यो माघ महिनामा चिसो पानीमा नुहाएर पुरै लिएँ, किनभने मेरो विश्वासको कारणले मैले त्यो गर्न सकेँ।
हजुर, पक्कै पनि अब हाम्रो भगवान् पूजा अर्चना भनेको सबै विश्वास आस्थाकै कुरा हो है हरिजी।
हजुर हजुर
तर एउटा कुरा मलाई अनौठो लाग्यो, मलाई सोधिहाल्न मन लाग्यो है। सो स्पेसली अब आमा बुवा बच्चा भनेपछि एकदमै कन्सर्न हुने गर्नुहुन्छ होइन।
भन्छ न,
सो बच्चा बिरामी पर्ला, कतिखेर चोटपटक लाग्ला, चिसो लाग्ला भन्ने कुरा। अब यहाँले अब माघको महिनामा चिसो पानीले नुहाएर एक महिनासम्म व्रत बस्नुभयो भनेर भन्नुभयो होइन। सो यहाँको अब आमा बुवाले के भन्नु भएन, छोरा नगर चिसो लाग्छ होला भनेर त्यस्तो केही पनि भन्नु भएन यहाँलाई?
मम्मी होइसिन्थ्यो, बुवा त पहिले स्वर्गीय भएको।
हजुर,
बुवा अब
हजुर हजुर हजुर, तर
मम्मीले भन्नु भएन? स्पेसली अब आमाहरू त झन् कति कन्सर्न हुन्छ नि त,
प्रोटेक्टिभ हुनुहुन्छ नि त।
भन्छेन मैले। अब मम्मीलाई सबैले अब श्रद्धा नै गर्नुभयो।
हजुर हजुर, सपोर्ट गर्नुभयो।
मम्मी खुसी नै होइछ, खुसी नै होइछ।
हजुर हजुर। अब त्यो भनेको त एकदम एउटा डिफिकल्ट किसिमको व्रत पनि भयो, एक महिनाको अवधि समय अवधिमा, त्यो पनि 10 वर्षको बच्चाले भनेको होइन।
हो नि।
सो त्यो बेलादेखि यहाँले सुरु गर्नुभएको, यहाँको मनको इच्छा पनि त्यसपछि पूर्ण भयो होइन। त्यसपछि पनि तपाईँले रेगुलरली व्रत बस्दै आउनु भएको छ अहिलेसम्म पनि।
हो हो,
सबै जुन यो विभिन्न यहाँले भगवान्हरूको आस्था राख्नुहुन्छ होइन, उहाँहरूको व्रत अझै पनि राख्नुहुन्छ?
होइन, मेरो मिसेस पनि त्यो एकदमै धार्मिक हो, अनि छोरीले पनि गर्थे। अब अनि त्यो बेलादेखि मेरो छोरोले त अझ मैले पछि बिहा गरेपछि ऊ भेजिटेरियन, पुरै त्यो काटमार पनि उसले देख्न सक्दैन थियो।
हजुर
हामी त होइन, तैपनि अब यो त्यो व्रत ल्याइदिनु त खाँदैनौँ।
हजुर,
हजुर हजुर
तर बाबु चाहिँ सानैदेखि त्यो अरूले काटमार देख्यो भने नि हुँदैन है दादा, मलाई दादा भन्ने गर्छन्, होइन हुँदैन है दादा भनेर त्यो नखाएको नखाई खानुहुन्न भनेर अहिलेसम्म खाँदैन।
अह। सो यहाँको अनुसार चाहिँ यहाँको होल फ्यामिलीमा नै
हजुर
हो हो हो
जुन यो व्रत बस्ने प्रचलनप्रति चाहिँ एकदमै आस्था रहेको छ होइन सबैजना
हो हो। अहिले मभन्दा नि बढी मिसेस अब म चाहिँ सानैमा हजुरको मैले भनिहालेँ, मैले चाहिँ स्वस्थानीको व्रतबाट सुरु गरेँ।
हजुर।
हजुर, हजुर,
है। सो जुन यहाँले चाहिँ अब 11-12 वर्ष हुँदा पहिलोपटक स्वस्थानीको त्यो व्रत बस्नुभयो होइन, सो त्यसपछि ठुलो हुँदै गर्दा एभ्री इयर तपाईँले त्यो व्रत कन्टिन्यू गर्नुभयो या भएन, त्यो एक वर्ष चाहिँ बस्यो त्यसपछि चाहिँ बसिएको छैन भन्ने छ कि के हो छ?
त्यो त्यसपछि चाहिँ त्यो व्रत चाहिँ म बसिनँ। अब कथाहरू त हामी त्यो माघ महिनाभरि
हजुर
हो।
भन्छौँ, कथा भन्ने, पूजा लाउने, प्रसाद खाने, त्यो चाहिँ बस्यो नि गर्छौँ।
है,
तर त्यो कठिन व्रत चाहिँ फेरि बस्नु भएन।
हजुर, अब बसिनँ मैले। त्यो बसेपछि मैले जो प्राप्त गर्नुपर्ने सबै प्राप्त गरिराखेँ। र अहिले पनि म माता स्वस्थानीलाई सम्झिहाल्छु, अनि भगवान्हरू सम्झेपछि मेरो त्यो उ गरेको ठ्याक्कै पुरा हुन्छ।
हजुर। सो त यहाँको
यहाँहरूले पनि व्रत बस्नु भएको छ अहिले भन्नुभयो निलमजीले, यहाँहरूले मनले चिताएको जुन जुन सोचेको छ त्यही अनुसार पुगोस्, पुग्छ पनि। Today so beautiful look like, but you are always beautiful, but today extra beautiful.
हजुर हस् हस्, धेरै धेरै धन्यवाद Hariji.
Definitely, she's looking absolutely amazing as a glowing in green.
So Hariji, एकदम रमाइलो कुराकानी भयो है यहाँसँग। So thank you so much for calling.
Okay, thank you so much.
हस् हस्
Have great day. हजुरहरूको चाहिँ सबै मनोकाङ्क्षा।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
Thank you so much Hariji. So सबैजनाको
उहाँको एकदम एकदम डिफ्रेन्ट इन्सिडेन्ट लाग्यो मलाई।
है त्यही भने even I'm actually not surprised, I'm shocked actually होइन
10 वर्षको उमेरमा अब हामी ठुलो भएपछि त सक्दैनौँ। त्यही त, 10 वर्ष 1 महिनाको, त्यसमाथि पनि त्यो चिसो पानीले जुन नुहाएर एकदम चोखो गरेर स्वस्थानीको व्रत पनि गाह्रो व्रत हो नि त होइन?
है। एकदमै गाह्रो व्रत हुन्छ नि, एक छाक खानुपर्ने हुन्छ, त्यो माथि एकदमै चोखो खानुपर्ने, अनि एभ्री डे नै नुहाइ धुवाइ गरेर पूजा गर्नुपर्ने, धेरै नै अब विधिहरू रहेको छ स्वस्थानी व्रतप्रति चाहिँ को चाहिँ होइन।
सो त्यही त। या अह
सो because even मैले चाहिँ मेरो घरमा चाहिँ स्वस्थानीको व्रत 1 मन्थ नै होल मम्मीले राख्दा सबै कुराहरू चाहिँ बुझेको छु। It's a very very difficult होइन। सो धेरै कुराहरू चाहिँ त्यसको फलो गर्दा चाहिँ धेरै नै गाह्रो हुन्छ। सो त्यही भएर अब स्वस्थानीको व्रत चाहिँ सबैजनाले राख्नु हुँदैन। यहाँले भने हजुर, उहाँले भने जस्तो चाहिँ त्यो कथा चाहिँ सुन्नुहुन्छ होइन, तर व्रत नै बस्ने चोखो नै बस्ने भन्ने कुराहरू चाहिँ थोरै मान्छेले मात्रै गर्नुहुन्छ होइन।
यो सक्दा पनि सक्दैन नि, हो नि। अह
But it's all up to you होइन। सबैजनाले चाहिँ यो कुराहरूलाई चाहिँ कसरी लिइराख्नु भएको छ भन्ने कुरा पनि हो। जसरी अब हरिजीले भन्नुभयो आस्था थियो, केही कुरा चाहेको थिएँ, अनि त्यही भएर मैले चाहिँ सानो उमेरमा भयो भने एउटा अठोट लिएर व्रत बसेँ, त्यो कुराहरू पुरा भयो, अनि त्यसपछि चाहिँ बसेको छैन भनेर। सो सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट सोचाइ हुन्छ रिगार्डिङ रिलिजियस कुराहरू होइन, व्रत बस्ने, पूजा अर्चना। तर आज एकदमै रमाइलो प्रसङ्ग रहेको छ, स्पेसली नेपाली सोसाइटीमा चाहिँ व्रत बस्ने प्रचलन एकदमै एकदमै स्ट्रङ छ होइन। सो त्यही भएर I like to know होइन, सागरिकाले पहिलोपटक व्रत बसेको छ या छैन?
Yeah. मैले I have tried it once होइन, त्यो पनि कहिले भन्दा कलेजबाट चाहिँ I think red क्रसको लागि एज अ भलन्टियर गएको होइन। सो त्यहाँ चाहिँ ल म पनि तिजको अब त्यत्रो महिलाहरू देखेर बिहानै जान्छ नि त त्यहाँ, सो बिहानै गएर केही पनि खाएको थिएन, ल म आज व्रत बस्छु भनेर ट्राई पनि गरेँ। It was difficult होइन, सुरुमा त एकदम यङ गर्ल 16-17 एजमा यङ भएर ल गर्छु भनेर भने, तर by the end of the day I could not. अनि घर आउने बित्तिकै मामुले त मजाले खानेकुरा बनाइराख्नु भएको रहेछ, मैले त खाइदिएँ, त्यसपछि I could not. So त्यो हाफ डेको व्रत चाहिँ बसेँ। त्यसपछि पनि मैले चाहिँ खासै मैले कहिले व्रत बस्छु पनि भनेको छैन, म बस्दिनँ पनि। बट मेरो घरमा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ ट्रेन्ड चाहिँ मेरो मामुले हप्ताको 3 दिन व्रत बस्नुहुन्छ कि। सो मन्डे, ट्युसडे र Thursday चाहिँ 3 दिन उहाँको व्रत हुन्छ।
3 दिन? ओ my God
सो उहाँ बस्नुहुन्छ, तर मैले चाहिँ अरूको पनि बस्दैन मेरो घरमा, मलाई चाहिँ सक्दिनँ, I don't think I can.
है। सो सागरिकाको चाहिँ मम्मीले चाहिँ एकदमै व्रतप्रति चाहिँ उहाँको आस्था रहेको कुरा हामीले बुझ्यौँ होइन।
Yeah
So just see the difference होइन, अब कसैले त्यो कुरालाई कसरी लिन्छ, कसैले कसरी लिन्छ। सो त्यो भन्दैमा त्यो नेगेटिभ वेमा चाहिँ भनेको होइन, because सबैजनाको आफ्नो सोचाइ हुन्छ जीवनको हरेक कुराप्रति।
हो,
त्यसै गरी जुन हाम्रो भगवान् पूजा अर्चना व्रत बस्ने कुराहरूमा सबैजनाको आफ्नो विचारधारा रहेको हुन्छ। सो त्यही भएर कसैले पनि यो कुरामा चाहिँ कसैले कुनै पनि कुराको लागि फोर्स गर्नु चाहिँ हुँदैन।
Definitely, and let's also respect each other's choices होइन, एकअर्काको फेथमा चाहिँ हामीले रेस्पेक्ट गरौँ।
यस,
र यही नोटमा अब हामी जान्छौँ अर्को ब्रेकमा। ब्रेकपछि यहाँको कमेन्टहरू पढ्ने नै छौँ। So keep watching Call Kantipur. Definitely आज कल कान्तिपुरमा एकदम हरियाली छाएको पनि छ। आज हामी पनि येलो एन्ड ग्रिनमा छौँ। श्रावण महिनाको पहिलो सोमबार पनि हो र यो विषयमा हाम्रो भ्युवर्सहरूले पनि फेसबुकमा कमेन्ट्सहरू पनि राख्नु भएको छ। Nilam, you wanna start?
So हाम्रो फर्स्ट मेसेज रहेको छ नवीन माझीजीले, उहाँले हेलो भन्नुभएको छ। राजा सरकार good evening. Kshitij Chand Thakur listener from Kailali भन्नुभएको छ। आकु लाक्पा नमस्ते हजुर दुईजना र कान्तिपुर टिमलाई फेरि पनि श्रावण महिनाको शुभकामना भन्नुभएको छ। पुरुषोत्तम ताम्राकार हाई निलमजी, हजुरहरूको श्रावणको फर्स्ट विक हजुरहरूको विशेष शुभकामना रहोस् अनि श्रावण महिनामा यहाँ सम्पूर्णको मनोकामना पूर्ण होस् भनेर मेसेज पठाउनु भएको छ। Thank you so much.
Yes, definitely. त्यसै गरेर सामना श्रेष्ठजी हुनुहुन्छ, रेशम शर्माजी, केजाङ लामाजी, सुशील कार्कीजी, मनकुमार तामाङजी र अरू पनि धेरैजनाले हामीलाई यति धेरै मेसेज पनि पठाउनु भएको छ। Thank you so much for watching us live on Facebook as well. र कल कान्तिपुर यहाँले एभ्री डे 5 बजेदेखि 6 बजेसम्म आफ्नो टेलिभिजन स्क्रिनमा हेर्न पाउनु नै हुनेछ। र यो महिना विशेष पनि छ, यहाँहरूको पनि मनको कुनै विसेसहरू छ भने I hope it all gets fulfilled. God bless you all.
Yes, so पक्कै पनि सबै कुराप्रति सबैजना आफ्ना धारणा रहेको हुन्छ। सो इभन फ्यामिलीहरूमा पनि अब आमा बुवाहरूले पनि बच्चाहरूलाई व्रत बस्नै पर्छ भन्ने कुरातर्फ जोड नदिकन यसको विशेषता यस्तो हो, तिम्रो के सोच रहेको छ, तिमीले जसरी यसलाई लिन्छौ त्यसै गरी ल्याऊ भनेर त्यस्तो एउटा माहौल चाहिँ बनाइदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
Yes, definitely. र यति भन्दै I think it's time for us to say bye-bye. But one more time, let's respect each other's opinion as well.
Yes.
यो विषयमा चाहिँ अलिकति कहिलेकाहीँ कन्ट्रोभर्सियल पनि हुनसक्छ होइन। सो सबैजना चाहिँ एकअर्काको चोइसेसलाई रेस्पेक्ट गरेर अगाडि बढौँ। And one more time, God bless you all and have a wonderful day ahead.
Yes, happy Shravan.
Bye.
Bye.
Call Kantipur.